नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै होला, ब्रह्माकुमारीज एउटा यस्तो ठुलो आध्यात्मिक संस्था जसले 90 वर्षदेखि स्वपरिवर्तनद्वारा विश्व परिवर्तनको नारा बोकेर विश्वव्यापी रूपमा सेवा गर्दै आइरहेको छ। र यो विश्व परिवर्तन गर्नको लागि ब्रह्माकुमारीजमा झन्डै 50,000 जना भलिन्टियरहरू रहेका छन्। यी भलिन्टियरहरूले आफ्नो लौकिक घरबाट अलग रही आश्रममा आफ्नो जीवन बिताएर विश्व परिवर्तन गर्नको लागि दिनरात सेवा गरिरहनु भएको छ। मलाई लाग्छ, जसले आफ्नो जीवनलाई ईश्वरको सेवामा अर्पण गर्छ, उसले लिएको प्रत्येक श्वास श्वास होइन, साधना बन्छ। 50,000 ती दिदीबहिनीहरू जसलाई राजयोगिनी ब्रह्माकुमारीको टाइटल दिएको छ, आज हाम्रो स्टुडियोमा अमेरिकाबाट पाल्नुहुने राजयोगिनी ब्रह्माकुमारी मनु दिदी हुनुहुन्छ। हामीले यसअघि पनि उहाँको सुन्दर जीवनको अनुभव लिएका थियौँ, कसरी भुटानमा जन्मिएर पछिल्लो समयमा नेपालको पूर्व स्थानमा विभिन्न सेवा केन्द्रहरूमा सेवारत रहेर हाल अमेरिकाको पेन्सिल्भेनिया स्टेटको ह्यारिसबर्ग सहरमा सेवारत हुनुहुन्छ। पक्कै पनि नेपालबाट 15 वर्षदेखि अमेरिकामा गएर बसोबास गर्दै आफ्नो व्यक्तिगत उन्नति साथसाथै ईश्वरीय कार्यलाई अगाडि बढाउनको लागि धेरै उतार चढाव आयो नै होला, धेरै ठक्कर पनि खानुभयो होला, सङ्घर्ष पनि भयो होला, साथसाथै धेरै सफलता पनि प्राप्त गर्नुभएको होला। हामी सबैजना एकदमै आतुर हुन्छौँ जब जब ब्रह्माकुमारीजले विश्वमा सेवा गरेको थाहा पाउँछौँ, ती समाचार सुन्छौँ, तब हामीलाई लाग्छ कि साँच्चै 90 वर्षको त्यो समय कसरी सफल भइरहेको छ र अबको छोटो समयमा यो धरामा पुनः सतयुगको नयाँ दुनियाँको आगमन हुँदैछ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, आजको श्रृङ्खलामा अमेरिकाको त्यो स्थानमा कसरी बाबाको सेवा, कसरी ईश्वरको सेवा अगाडि बढिरहेको छ, उहाँकै मुखारबिन्दबाट सुनौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति दिदी। अहिले हाल हजुर काठमाडौँमा हाम्रो हेडक्वार्टर्सको यो सुन्दर स्वर्णिम स्टुडियोमा हामी दुईजना बसिरहेका छौँ। मलाई लाग्छ झन्डै एक महिनाको अवधि भइसकेको छ हजुरको नेपाल आगमन भएको। सुरुमा यही सोधौँ न, नेपाल यसपल्ट कस्तो लागेको छ हजुरलाई?
नेपाल कस्तो लागेको छ यसपल्ट भन्दा पनि नेपाल सधैँ जस्तो लागेको थियो त्यस्तै नै लागेको छ, किनकि नेपालभन्दा कहिले पनि फरक आफू भएको आफूलाई महसुस हुँदैन। किनभने नेपाल भन्ने बित्तिकै मैले आफ्नो यो आध्यात्मिक क्षेत्रको एउटा नर्सरी सिकेको, जहाँ चाहिँ एबिसिडी क ख ग घ सिके जस्तै मैले पनि यो आध्यात्मिक क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि मैले सुरुवाती दिनहरूमा यो एबिसिडी क ख ग घ सिकेको ठाउँ हो भने मबाट यो कहिले पनि टाढा हुँदैन। किनकि एउटा विद्यार्थी जतिसुकै पढेर जतिसुकै ठुलो ऊ युनिभर्सिटीमा पुगेको होस्, तर उसले त्यहाँ गएर पनि पढ्ने त त्यही एबिसिडीद्वारा बनेकै सेन्टेन्सहरू, त्यहीबाट बनेकै वर्ड्सहरूमा नै ऊ सधैँ इन्भल्भ भइराखेको हुन्छ भने जो मैले पनि यहाँ सिकेर गएँ, यहाँ गरेर गएँ, तिनै कुराहरूमा नै मैले आज पनि त्यहाँ गरिरहेको कारणले गर्दा सबैको बेस सुरुवात त यहीँबाट भएको कारणले गर्दा मलाई कस्तो लागेको छ भन्दा पनि योचोटि मेरो योजना त पक्कै पनि यति लामो समयसम्म बस्ने थिएन आफ्नो व्यक्तिगत योजना।
हो, हजुर,
तर भनिन्छ नि, जब आफ्नो योजना आफूले एउटा सीमित योजना बनाइएको हुन्छ भने हाम्रोभन्दा फरक योजना परमात्माको योजना हुन्छ अरे हामीसँग, त्यो चाहिँ बेस्ट हुन्छ अरे हाम्रो लागि।
हो,
परमात्मा भगवानको ईश्वरको योजना हामी सबैको लागि हाम्रो कल्पनाभन्दा पनि बाहिरको, तर त्यो चाहिँ सबैभन्दा बेस्ट भएर आउँछ। त मलाई पनि त्यही अनुभव भइरहेको छ, किनकि माउन्ट आबु हेडक्वार्टर आउने एउटा सिलसिलामा जसरी यो प्रोग्राम छोटो बनाइएको थियो, नेपाल पनि आउने पूर्व क्षेत्रमा केही केही कार्यक्रमहरूमा सहभागी भएर अनि काठमाडौँ ठमेल जहाँ हाम्रो हेडक्वार्टर हो त्यहाँ परम आदरणीय राजदादीमा आदरणीय किरण दिदीज्यूहरूसँग र यो परिवारसँग भेटेर अनि यहाँबाट फर्किने यस्तो प्रकारको योजना बनाइएको थियो।
हजुर,
त त्यो योजना अनुसार थियो भने त मेरो आफ्नो व्यक्तिगत योजनाले त म अस्ति फर्किसकेको हुने थिएँ, तर यो परमात्मा योजना अनुसार आज यो स्वर्णिम स्टुडियोमा पनि यसरी यहाँसँग बसेर यो सबै कुराहरू गर्ने यो मौका मिलेको छ र त्यसैले यो सबै परमात्माको योजना अन्तर्गतै पर्छ।
हजुर, हो,
त्यसैले मलाई अति नै खुसी लागेको छ, किनभने हामी केही पनि हाम्रो लागि यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा यदि कुनै पनि स्थान संसारको सबैभन्दा बेस्ट लाग्छ भने त्यो हाम्रो लागि हाम्रो इन्टरनेसनल हेडक्वार्टर माउन्ट आबु राजस्थान, जहाँ जाँदा हामीलाई एउटा स्वर्णिम अनुभूति हामी त्यहाँ प्राप्त गर्दछौँ।
हजुर,
तर त्यही अनुभूति मैले हिजो पनि यहाँ ठमेलमा बसिरहँदाखेरि यहाँ हाम्रो लगभग 90 वर्षको करिब पुगिसक्नु भएको हाम्रो परम आदरणीय राजदादीमा हुनुहुन्छ, उहाँसँगको एउटा पल जुन मैले त कहिले जीवनमा प्राप्त नै गरेको थिएन, किनकि विराटनगर क्षेत्रमा सेवा गरियो, कहिलेकाहीँ प्रोग्राममा आउँदाखेरि आइन्थ्यो, केही दिन एक दुई दिन बसिन्थ्यो गइन्थ्यो, र उता अमेरिकाबाट पनि कुनै प्रोग्राम बनाएर आउँदा एक दिनदेखि दुई दिनभन्दा बढी यहाँ प्रोग्राम बन्दैन थियो, किनकि आफूलाई जान नै हतार भइरहेको त्यस्तो हुन्थ्यो।
हजुर,
तर यो पटक यति लामो समय यहाँ मैले बिताइरहन पाउँदाखेरि मलाई यस्तो लागिरहेको थियो कि मैले माउन्ट आबुमा पनि त समय त बिताएकै हो, न उता पनि समय त बिताएकै हो, पूर्वमा पनि मैले समय बिताएकै हो, तर मैले यो पललाई त गुमाइराखेको रहेछु नि त आफ्नो जीवनबाट।
हो,
यो हेडक्वार्टरमा बसेर जुन त्यो छत्र छाया परम आदरणीय दादीमा र परम आदरणीय किरण दिदीज्यूको छत्र छायामा बसेर जुन एउटा निकटताको एउटा अनुभव गर्नु थियो मैले, त्यो त मेरो जीवनबाट गुमिराखेको रहेछ। त त्यसलाई नै पूर्ति गर्नको लागि सायद परमात्माको योजना अनुसार म यहाँ अहिले बसेको केही हप्तै हुन लागिसकेको छ, अझै होइन अझै केही दिन बाँकी नै छ।
पक्कै पनि हो।
तर म अति नै खुसी छु, किनकि मैले जानु थियो, मैले जान पाइनँ भन्ने मलाई कहीँ पनि छैन। तर जहिले जानु छ, जहाँ पुग्नु छ, परमात्माले पक्कै पनि पुर्याउनुहुन्छ, किनकि आफ्नो जीवनको डोरै भगवानको हातमा सुम्पेपछि यसमा केही चिन्ता, यसमा कुनै फिकर भन्ने केही पनि छैन। तर यो पल मेरो लागि जीवनको सबैभन्दा बेस्ट अनुभव भइरहेको छ, अति नै उत्कृष्ट अनुभव भइरहेको छ। र त्यसैले एकदमै हामीले यो यज्ञको, यो हाम्रो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको एउटा संस्थापकको रूपमा हामी प्रजापिता ब्रह्मालाई मान्छौँ। त उहाँको एउटा जति बेला देह थियो साकारमा, त्यति बेलाको पालना यस्तो हुन्थ्यो अरे भनेर हामीले अनुभव सुन्थ्यौँ। कहीँ न कहीँ बेलुकाको समयमा जब हामी परम आदरणीय दादीमाको पासमा बस्छौँ, उहाँबाट थोरै केही पनि वरदानी बोलहरू सुन्छौँ। जब उहाँले हामीलाई त्यो वरदानी दृष्टि दिएर आफ्ना वरदानी बोलहरू राख्नुहुन्छ, साँच्चै नै त्यो पल फेरि हामीले जिउन एउटा मौका पाएका हौँ कि भन्ने, त त्यस्तो खालको त्यो पलसँग कनेक्ट भइरहेको थियो हिजो पनि मलाई।
इतिहासको कुराहरू आउँछ।
त्यसैले म आफूलाई अति भाग्यशाली सम्झिरहेको छु, एकदमै खुसी लागेको छ। पक्कै पनि यो बसाइ अति नै फलदायक होइन लाभदायक मैले महसुस गरेको छु। यसमा म परमात्मालाई र यो ड्रामालाई र यहाँ परम आदरणीय दादीमा र किरण दिदीज्यू र यो सम्पूर्ण परिवारलाई धन्यवाद पनि दिन चाहन्छु।
दिदी, त्यहाँ हजुर अमेरिकामा रहिरहँदाखेरि तपाईँले पक्कै पनि सुन्नुभएको होला, जसरी माउन्ट आबुमा रहेको चारधामको रेप्लिका नेपालमा बनेको छ, त्यो पनि एउटा सुन्दर पर्यटकीय क्षेत्र नगरकोट, जहाँबाट हामी सनराइज देख्न सक्छौँ, सनसेट देख्न सक्छौँ, हिमालहरू देख्न सक्छौँ। त्यस्तो स्थानमा हुबहु मधुबनको जस्तै, माउन्ट आबुको जस्तै चारधाम बनिएको छ। मेरो पनि सौभाग्य रहेको थियो हजुर सँगसँगै त्यहाँ जाने र त्यो चारधाम हेरिरहँदा त्यहाँको जुन स्ट्रक्चरहरू, त्यहाँको वातावरण, त्यहाँको शान्ति, त्यहाँको पिस कस्तो अनुभव भयो हजुरलाई? अलिकति त्यसको बारेमा पनि थाहा पाउन।
त्यसलाई एकै शब्दमा भन्नुपर्दा एउटा स्वर्गिक अनुभव, अनुभूति, एउटा स्वर्गीय आनन्द भनिन्छ नि, जसरी मृत्युपछि स्वर्गलाई प्राप्त गरौँ भनेर आज इच्छा राखेको हुन्छ मानिसले, तर मृत्युपछि स्वर्ग प्राप्त हुनको लागि त त्यही अनुसारको कर्म पनि पक्कै पनि गरेको हुनुपर्छ होला।
हो,
तर स्वर्गको चाहना त सबैले गरेको हुन्छ नि त। तर यो धरतीमा यदि स्वर्गको अनुभूति हामी गर्न चाहन्छौँ आफ्नो जीवनमा भने, अघि नै मैले भनिहालेँ, हाम्रो अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबु राजस्थान, त्यहाँ पनि धेरैले यो संस्थासँग आबद्ध नभएकाहरू पनि जानुहुन्छ, साँच्चै नै स्वर्ग जस्तो रहेछ भनेर आउनुहुन्छ भने यो नगरकोटको जो हाम्रो मधुबन जस्तै एउटा स्थान जो तयार भएको छ र नेपालमा रहने हैन हामी सबै जो ब्राह्मण परिवार अति नै भाग्यशाली छौँ, किनकि नगरकोट जहाँ चाहिँ मधुबनमा हामीले पुग्नु परेन, तर मधुबन हाम्रो पासमा आएको महसुस हुन्छ।
हो, सुन्दर, हो,
त्यहाँ जाँदा कहीँ कतै म त्यो नगरकोटमा छु भन्ने त त्यो महसुसै छैन, त्यो सङ्कल्पै छैन। हर स्थानले त्यहाँ मधुबनको वासना दिएको छ, हर स्थानले त्यहाँ मधुबनको एउटा अनुभूति गराएको छ। कुनै सङ्कल्पमा पनि यो नेपाल हो, यो नगरकोट हो भन्ने त त्यहाँ सङ्कल्पमा पनि आउँदैन र त्यो वासना पनि हुँदैन, किनकि त्यहाँ एक एक स्थानले त्यहाँ मधुबनकै अनुभूति गराइरहेको हुन्छ। अति नै एउटा उत्कृष्ट होइन, हामीले तुलना त गरेको होइन मधुबन र यहाँको, किनकि हामी त्यसरी तुलना पनि गर्न सक्दैनौँ, तर यो पनि कुनै त्योभन्दा कम मलाई चाहिँ महसुस भएन।
हो
अति नै उत्कृष्ट रूपमा त्यो एउटा परमात्माको स्थान बनेको छ, जहाँ सबैले गएर साँच्चै नै एउटा परमात्मा अनुभूति गर्ने, परमात्मा वरदान, परमात्मा शक्तिलाई प्राप्त गर्ने त्यो स्थान बनेको देख्दाखेरि म आफैलाई पनि अति नै हर्ष र खुसी अनुभव भइरहेको छ।
हो,
र सँगसँगै सबै यहाँ दर्शक महानुभावहरूमा पनि अनुरोध गर्न चाहन्छु कि एकपटक चाहिँ त्यो स्थानमा गएर यहाँहरूले पनि आफ्नो पाउ राख्नुभयो भने परमात्माको कार्य के रहेछ, परमात्माको स्थान कस्तो, स्थानमा पुग्दा कस्तो अनुभूति हुँदो रहेछ।
जानुहोस्।
किनकि एउटा स्थानले दिने एउटा जुन भाइब्रेसन भनिन्छ नि, एउटा त्यहाँको वायुमण्डलले दिने जो आफूलाई then हुन्छ। किनकि कहिलेकाहीँ मन्दिरमा हामी प्रवेश गर्छौँ, गरेको त केही पनि हुँदैन, तर प्रवेश गर्ने बित्तिकै के हुन्छ, त्यहाँको वातावरणले आफूलाई आकर्षण गरेको महसुस हुन्छ।
हो,
त्यस्तै हाम्रो यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा जति पनि ध्यान कक्षहरू छन् हाम्रा, त स्थान स्थानमा, जसरी एउटा उदाहरणको लागि अहिले नगरकोट, त्यहाँ जाने बित्तिकै हामीले पाइला मात्रै राख्नुपर्छ, हामीले केही गर्नु पर्दैन, त्यहाँ ध्यान पनि लगाउनु पर्दैन, हामीले केही गर्नु पर्दैन, तर त्यहाँ प्रवेश गर्ने बित्तिकै हामीलाई एउटा आत्माको एउटा अति सुकुन महसुस हुन्छ, एउटा आनन्दको, एउटा परमानन्दको अनुभूति हुन्छ, एउटा बेहद शान्तिको, एउटा हर्ष उल्लास खुसीको अनुभूति हुन्छ, जबकि केही पनि गरेको छैन त्यहाँ मैले गएर, तर त्यो वातावरणले, त्यहाँको त्यो भाइब्रेसनले मलाई त्यो अनुभूति गराउँछ।
मेहनतै छैन।
र त्यो वातावरण, त्यो भाइब्रेसनलाई कायम बनाउनको लागि जो अघि हजुरले सुरुमा भन्नुभयो होइन, भोलिन्टियर्सहरू रात दिन यहाँ सेवारत भएर सेवा दिइरहनु भएको छ, उहाँहरू सबै, हामी सबै हजुरहरूकै सेवामा सेवारत छौँ। अवश्य पनि यहाँबाट यो वातावरणको लाभ लिनु नै हुनेछ सम्पूर्णले भन्ने यो एकदमै मैले पनि आशा गरेको छु।
दिदी, अब केही छिनको लागि हामी नेपाल अनि भारतको राजस्थानबाट एकैछिनको लागि हजुरको जो अहिले वासस्थान छ अमेरिका, जसलाई युनाइटेड स्टेट्स अफ अमेरिका भनिन्छ।
हजुर,
आज अमेरिका भन्ने बित्तिकै हरेक मानवमा एक प्रकारको अनुहारमा मुस्कान आउँछ, किनकि अमेरिकालाई सपनाको देश, सपनाको संसार भनेर धेरैजनाले चिन्छन्। त्यो शब्द नै यस्तो छ कि त्यसले आफ्नो सपना पुरा गर्ने ठाउँ, हरेक सुखको सुविधाले सम्पन्न राष्ट्र, शक्तिशाली राष्ट्र, वाह भन्ने खालको एउटा फिलिङ मनमा आउँछ। त्यो स्थानमा 15 वर्षदेखि एउटा अध्यात्मलाई तपाईँले त्यहाँ पनि बीज हालेर त्यसलाई एउटा वृक्षको रूपमा चाहिँ फलीभूत गर्दै आइरहनु भएको छ। सो 15 वर्षदेखि पक्कै पनि त्यो ठाउँ नयाँ थियो हजुरको लागि, नयाँ ठाउँ, नयाँ संसार, नयाँ संस्कृति, नयाँ कल्चर, सबै कुरा नयाँ। त्यो नयाँ नयाँमा पनि तपाईँले एउटा सेवाको निरन्तरता जुन त्यहाँ दिइरहनु भएको छ, कति चुनौती त आयो होला, पक्कै पनि आयो होला, अहिले पनि आइरहेकै होला, तर त्यहाँ कसरी सेवा भइरहेछ, कसरी अगाडि बढिरहेछ, यसको बारेमा अलिकति अनुभव सुनाउनुहोस् न हजुर।
पक्कै पनि। अब हजुरले यो भनिरहँदाखेरि म आफ्नै फ्ल्यासब्याकमा गइरहेको थिएँ अहिले भर्खरै, किनकि त्यहाँ पुग्नुभन्दा अगाडिको थोरै प्रसङ्ग म यहाँ जोड्छु कि जसरी यहाँबाट अब यो मेरो पनि योजना थिएन पक्कै पनि यसरी जान्छु होला कुनै दिन भनेर, तर परमात्माको योजनै थियो होला पक्कै पनि जहाँ त्यहाँ पुगेँ।
हजुर।
तर पुग्ने क्रममा होइन केही कुराहरू मलाई अहिले स्मरण भइरहेको छ। जसरी म त्यो देशको लागि प्रस्थान गर्दै थिएँ, यो देशलाई छोड्ने एउटा मेरो जो प्रोसेस चलिरहेको थियो, जसरी मलाई आज पनि याद छ एयरपोर्टमा हामीले खानेकुराहरू आफूसँग केही पनि बोक्न मिल्दैन थियो र म त अब बाहिरको केही पनि नखाने त्यस्तो परेँ होइन, भन्नाले हामी खाँदैनौँ बाहिर केही पनि त्यस्तो बनेका कुराहरू, तर उनीहरूले फुडिङ लजिङ सबै जसले त्यो स्पोन्सर गरेर लगिरहेको थियो त्यो उनीहरूबाटै हुनुपर्ने, हामीलाई बाहिरको कुराहरू केही पनि खान नमिल्ने थियो। तर मैले जहाँ आश्रमबाट निस्केर त्यो अमेरिकासम्म पुग्ने जो मेरो यात्राको एउटा जुन दूरी थियो, त्यो दूरीलाई पार गर्नको लागि विभिन्न प्रोसेसहरू कम्प्लिट गर्ने क्रममा मैले लगभग एक हप्ता जति समय मैले यो बिचमा मेरो हुन्थ्यो हैन। जसरी मैले पूर्वबाट निस्केँ, भद्रपुरबाट फ्लाइट चढ्ने क्रममा मलाई आश्रमबाट दिदीबहिनीहरूले केही पकाएर मलाई नास्ताको लागि बाटोमा खाना भनेर दिनुभएको थियो। तर त्यो जब त्यहाँ सेक्युरिटी चेकिङमा त्यो फ्याँकिन लागिँदै थियो हैन, फ्यालिन लागिँदै थियो, तर कहीँबाट एकजना ड्युटीमा खटेको एकजना परिचय मात्रै भएको बहिनी, उहाँले यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको मेडिटेसन कोर्सहरू केही नगरेको, तर उहाँसँग मेरो परिचय चाहिँ भएको थियो। एक दिन आश्रममा आएर कहाँबाट उहाँ यसरी कुदेर आउनुभयो कि दिदी भन्दै उहाँ यसरी कुदेर आउनुभयो र उहाँले भन्नुभयो कि आज मैले सपनामा देखेको थिएँ भन्दै त्यसरी आउनुभयो। उहाँ कुदेर आएर त्यो मेरो फ्याल्न लागेको जो खाना थियो नि मेरो बाटोको लागि दिएको, त त्यो खाना फ्याल्न लाग्दाखेरि उहाँले, उहाँ मेरो दिदी हो भनेर उहाँले त्यो खाना फ्याल्न दिनु भएन।
हजुर।
त्यहाँ सेक्युरिटीलाई रिक्वेस्ट गरेर, हुन त त्यो उहाँहरूको नियम थियो, तर रिक्वेस्ट गरेर अनि त्यसपछि मलाई त्यहाँनिर त्यो खानासहित त्यहाँ अब एयरपोर्टमा छिराइयो र म त्यहाँ प्लेन चढेँ। त्यति बेलैदेखि मलाई यस्तो लाग्यो कि म कहीँ पनि जाउँ, ममा एउटा आत्मविश्वास जागो कि म छोडेर त जाँदैछु यो परिवार, यो देश सबै थोक, तर मैले एउटा कुरा छोडेको छैन, त्यो हो परमात्माको साथ, र परमात्माले पनि मेरो साथ छोडेको छैन भन्ने मलाई त्यहाँ विश्वास भयो। किनकि त्यो खाना फ्यालिन्थ्यो भने त म केही दिनसम्म त भोकै हुन्थेँ पक्कै पनि, तर भगवानको हातमा जीवन दिएपछि भगवानले कसरी त्यो हैन, आफूले सोचेको पनि थिएन कोही आउँछ त्यहाँ र त्यहाँ मलाई मद्दत गर्छ भनेर, तर उहाँले आएर त्यहाँ मलाई मद्दत गर्नुभयो। र उहाँले अहिले सुनिराखेको छ भने पनि पक्कै पनि उहाँलाई पनि थाहा छ यो कुरा।
उहाँलाई मेरो तर्फबाट पनि धन्यवाद।
हजुर। र अनि त्यस पश्चात जब म काठमाडौँमा आएँ, काठमाडौँमा आएपछि हामीलाई एउटा स्थानमा राखिएको थियो र त्यो चाहिँ एउटा जेलभन्दा कम थिएन है। त्यो चाहिँ हामीलाई बाहिर निस्किन नमिल्ने, कोही आयो भने एउटा भिजिटिङ रुममा हामी मिल्न पाउने। र यहाँबाट पनि हाम्रो परम आदरणीय राज दादीमा र किरण दिदीज्यूले यहाँ ठमेलबाट किशोर भाइजी र हाम्रो आदरणीय कुसुम दिदीज्यूलाई केही केही खानेकुराहरू यहाँ आश्रमबाट लिएर पठाउनु भएको थियो। तर त्यो दिनको ड्युटीमा जो त्यहाँ हुनुहुन्थ्यो उहाँ अलिकति धेरै नै स्ट्रिक्ट भएको कारणले गर्दा होला, त्यहाँ जति उहाँहरूले लगेको कुरा उहाँहरूकै अगाडि खाएँ भने मैले खाएँ, होइन भने मैले भित्र कोठामा लिएर जान नपाउने उहाँको त्यस्तो नियम थियो होइन। तर ठिकै थियो यहाँ, त्यो त मेरो लागि एउटा सबैभन्दा एउटा उत्कृष्ट पल थियो जहाँ चाहिँ यसरी दिदीज्यूहरूले गएर भाइजीहरूले र विशेष परम आदरणीय दादीमा किरण दिदीज्यूको आशीर्वाद लिएर उहाँहरू पुग्नु भएको थियो। मैले उहाँहरूको अगाडि जे जति खाएँ खाएँ, त्यसपछि म के खान्छु अर्को छाक भन्ने मलाई पनि थाहा थिएन होइन। तर त्यहाँ मैले 3 दिन बस्नु थियो, उहाँहरूले लगिदिएको कुरा त उहाँहरूले नै फर्काएर ल्याउनु पर्यो, त्यति उहाँहरूको अगाडि जो खाएँ खाएँ, तर अरू फर्केर आयो होइन। तर यो कुरा पनि दादीमालाई याद थियो कि मैले 2-3 वर्षपछि उहाँलाई भेट्दा आपको नहीं दिया ना जो भेजा था, नहीं दिया खाने के लिए, यो पनि याद थियो मलाई। कति सानो सानो कुराहरू याद, त त्यसलाई मैले एउटा शुभभावनाको रूपमा सधैँ लिएँ। र अर्को दिन अर्को व्यक्तिको त्यहाँ ड्युटी थियो र कोही कोही मलाई चिन्ने जो भनौँ न शुभचिन्तकहरू त्यहाँ भेट्न जाँदाखेरि उहाँहरूले लगिदिएको फलफुल होइन, फलफुलहरू उहाँ जुन त्यो दिन ड्युटीमा खटिनु भएको थियो उहाँले चाहिँ त्यो फलफुल चाहिँ आफ्नो कोठामा लिएर जान दिनुभयो। तर कहीँ पनि भोकै त हुनु परेन नि त, मैले त बाहिरको त म खान्न थिएँ, अरूले पकाएको कुरा मेरो जसरी यो ब्रह्मकुमारी जीवन अपनाइदेखि यता मैले त्यो कहिले टच पनि गरेको थिएन, तर मैले कहीँको फेरि टच पनि त गर्नु परेन नि त। त्यही भएर मद्दत, भगवानको मद्दत भनेको त हामीले यस्ता यस्ता पलहरूलाई जब हामी जीवनमा भोग्छौँ, जब हाम्रो जीवनमा त्यस्ता परिस्थितिहरू आउँछन्, अनि कहाँबाट भगवानले मद्दत त गर्ने त हामी भन्छौँ, तर भगवानले पनि त पात्र त पठाउनु पर्यो नि त हाम्रो अगाडि होइन, कोही त माध्यम त आउनु पर्यो नि त।
निमित्त त पठाउनु पर्यो।
तर त्यो पठायो कसले त? ईश्वरले पठाएको हो नि त। त त्यसैले त्यो 3 दिनसम्मको लागि पुग्ने गरी अब उहाँहरूले फलफुलहरू ल्याइदिनु भएको थियो, त्यो फलफुल खाएर बाटोभरि अनि यात्रा गरेर त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि पनि हरेक पाइलामा, हरेक कदममा जसरी यहाँबाट जाँदै गर्दाखेरि नै मेरो विश्वास त यति मजबुत भइसकेको थियो कि मलाई याद छ जब त्यो हाम्रो लगेजहरू चेकिङ हुँदै गर्दाखेरि त्यो जहाँबाट हामी निस्किँदै थियौँ सबै सेतै सेतो कपडा देख्दाखेरि त्यहाँ मलाई अहिले पनि याद छ त्यहाँको कुनै एउटा कर्मचारीले प्रश्न गरेको थियो कि यो सेतै सेतो कपडा लिएर गएर के गर्नुहुन्छ अमेरिकामा तपाईँले भनेर त्यो प्रश्न गरेको अझै पनि मलाई याद छ। मैले उहाँलाई यो कन्फिडेन्सको साथ जवाब दिएको थिएँ, मैले यहाँ जे गरेको छु त्यहाँ गएर पनि म त्यही गर्छु। अनि उहाँले मलाई भन्नुभएको थियो कि यस्तो धारणा बनाएर जानुभयो भने तपाईँलाई त्यहाँ गएपछि गाह्रो हुन्छ, उहाँले भन्नुभएको थियो। तर मैले गाह्रो मानेर गाह्रो हुने कि त्यो जसरी हर गाह्रोलाई एउटा सहज सम्झेर गरेँ भने त्यसलाई सहजीकरण गराएर लिएर जाने काम त परमात्माको रहेछ नि त, होइन? त त्यसैले गर्दाखेरि म कन्फिडेन्स थिएँ कि त्यहाँ गएर पनि मैले त यही सेतै कपडा लगाउने हो, मैले यहाँ जे गरेको त्यही गर्ने हो, म यहाँ जेको लागि छु म त्यहाँकै त्यहीको लागि म त्यहाँ गइरहेको छु भन्ने मलाई यो 101% म कन्फिडेन्स थिएँ।
हो,
र जुन दिन त्यहाँ पाइला राखेँ, पाइला राख्ने बित्तिकैदेखि नै मलाई यो भित्रबाट एउटा लगन थियो कि मैले जसरी हुन्छ यहाँ पनि परमात्माको सन्देश त दिनु नै छ। तर त्यति सजिलो त थिएन त्यहाँ मलाई पक्कै पनि, तर हरेक मुस्किललाई सहज बनाउने काम उस परमात्माको रहेछ।
कति राम्रो।
र हर मुस्किललाई त धेरै मुस्किल, किनकि बिना कठिनाइ त जीवनमा एउटा, बिना भोगाई त जीवनमा एउटा मजबुती पनि त आउँदैन नि त, आउँछ त। एउटा बिरुवाले पनि हुर्किनुपर्छ भने उसले अनेक हुरी तुफान सबै कुरा सहन गर्नुपर्छ, उसमा मजबुती चाहियो भने, होइन भने त अलिकति घामले पनि त्यसलाई ओइलाइदिन्छ, अलिकति पानीले पनि त्यसलाई मारिदिन्छ, अलिकति होइन सुकाइदिन्छ, अलिकति हुरीले पनि त्यसलाई गिराइदिन्छ। भने जीवनमा पनि जति यस्ता कुराहरू भोगिँदै जाइन्छ त्यति उस ईश्वरप्रति पनि हाम्रो विश्वास बढेर जाने रहेछ।
हो,
र सँगसँगै हामीले आफ्नो जीवनमा जस्तै कठिनाइलाई पनि पार गर्न सक्छु भन्ने एउटा हिम्मत, एउटा विश्वास आफूमा बन्दो रहेछ भन्ने कुराको चाहिँ म आफै व्यक्तिगत आफूलाई यसको भनौँ न प्रुफै आफूलाई मान्छु यो कुरामा चाहिँ। यो होइन कि होइन अरूलाई भन्नाले हामी अरूको जीवनलाई देखेर प्रेरणा लिन्छौँ नि त, काहीँ न काहीँ म आफ्नै जीवनको भोगाईबाट पनि यो प्रेरणा सधैँ प्राप्त गर्छु कि जब भगवान मेरो साथी हुनुहुन्छ भने केही आँधी तुफानले मलाई केही गर्न सक्दैन, किनकि भगवान मेरो सधैँ साथीको रूपमा साथ हुनुहुन्छ। र त्यहाँ गएर सेवा सुरु गर्दाखेरि अब सुरुवातका दिनहरूमा आश्रम धेरै टाढा थियो। टाढा भन्नाले अब यहाँको जस्तो 2-4 किलोमिटरमा आश्रम त पक्कै पनि थिएन, तर जहाँ मलाई अझै पनि याद छ कि जहाँ तिमी जान्छौ त्यहीँ नै तिम्रो यज्ञ साथमा गएको हुन्छ भनेर दादीमाले बोलेको एउटा महावाक्य मलाई अझै पनि याद छ। र दादीमाले केही केही बोल्नुभएको वरदानी बोलहरू होइन, किनकि बडौँको आशीर्वाद, बडौँको वरदान भनेको यस्तो हुँदो रहेछ कि जब जब मलाई केही कुराको अलिकति न कमजोर महसुस गर्थेँ, दादीमाको मुखबाट निस्किएका ती वरदानी बोलहरू म सम्झिन्थेँ कि तिमी त देवी हौ, तिमी त शक्ति हौ, तिमी त शीतला हौ, तिमी त यो हौ भनेर त्यो बोलेका बोलहरूले फेरि के गर्थ्यो, त्यहाँ मलाई हिम्मत जाग्थ्यो। किनकि जसरी भनिन्छ नि कि हनुमानले पनि बिर्सेको थियो अरे कि ऊ उड्न सक्छु भनेर, विस्मृतिमा गएको कारणले गर्दा, तर बिर्सेको या उसलाई एउटा भनौँ न सम्झाइदिनु पर्ने भएको थियो अरे, स्मृति दिलाउनु पर्थ्यो अरे कि तिमी यो हौ भनेर।
हो, स्मृति दिलाउने।
र जब उसलाई तिमी त पवन पुत्र हनुमान हौ भनेर कानमा कसैले बोलिदिँदा, त्यो कानमा गएर भनिदिँदा ऊ जसरी जय श्री राम भनेर ऊ फेरि जागरुक भएर अनि फेरि उडेको हामी देख्छौँ।
हो, उड्न थाल्यो।
त्यस्तै हामी पनि कहिलेकाहीँ विस्मृतिमा जाँदो रहेछौँ होइन, परमात्माले त याद दिलाउनुहुन्छ हामीलाई, तर कहिलेकाहीँ विस्मृतिमा गएको अवस्थामा त्यसरी कसैले याद दिलाएको छ तिमी त यो हौ, तिमी त यो हौ, तिमी त यो हौ भनेर भने हामी पनि उस परमात्माको नाम लिएर आफूलाई उच्च स्थितिमा उडाउन सक्दो रहेछौँ। र त्यही क्रममा सेवा गर्ने क्रममा अब एउटा नेपालबाट गएको बहिनी, नेपाली बहिनी भएको कारणले गर्दा धेरै नेपालीहरू पनि जुट्न थाल्नुभयो बिस्तारै, र आफूलाई पनि एउटा नेपालीकै खोजी भयो त्यहाँ गएर, किन हो थाहा छैन, किनकि पहिले पहिले जाँदाखेरि कोही एउटा सेतो कपडा लगाएको कसैलाई देख्दा पनि उसमा ब्याज छ कि भनेर खोजिन्थ्यो होइन। र कोही अब हामी पिस भिलेज जो हाम्रो उहाँको मधुबन जस्तै, जसरी मधुबन भयो हाम्रो नगरकोट भयो, त्यस्तै उहाँ पनि हाम्रो रिट्रिट सेन्टर छ।
रिट्रिट सेन्टर। हजुर।
र त्यहाँ जाँदाखेरि धेरैलाई देख्दाखेरि यहाँ कोही एउटा पनि नेपाली भए पनि त हुन्थ्यो भनेर आँखाले मनले चाहिँ सधैँ नेपाली नै खोजिराखेको हुन्थ्यो। र मलाई त्यहाँको दिदीहरूले पनि भन्नुहुन्थ्यो, तिमी किन सधैँ नेपालीमा नै फोकस हुन्छौ, यहाँको लोकलहरूलाई पनि सेवा गर्ने सङ्कल्प गर न तिमी भन्नुहुन्थ्यो। तर कता कता सायद आफ्नै सङ्कल्पले जितेर होला अहिले नेपालीको एउटा त्यहाँ राम्रो सङ्गठन बनिसकेको छ विभिन्न स्टेट्सबाट नेपालीहरू, किनकि धेरै त्यहाँ त अनलाइन क्लासेसहरू हुन्छ र अनलाइन क्लासमा फिजिकली आउने भनेको त्यहाँ हप्ताको एक दिन मात्र हुन्छ र त्यो हप्ताको एक दिन आउने क्रममा या धेरै टाढा हुनेहरू महिनाको एक दिन आउने बाबुको बच्चाहरू, किनकि छुट्टी नै एक दिन हुन्छ धेरैको हप्तामा, त्यो एक दिनको छुट्टीमा अब आश्रम आउने कि उहाँहरूले आफ्नो घरको पेन्डिङ कामहरू गर्ने त होइन, कति त बितेको हुन्छ नि त, एक दिनको छुट्टीमा के के भ्याउने। त्यो पनि यो होइन कि एकछिन आश्रम जाउँ फर्केर आएर गरौँला भन्ने, आश्रम आइसकेपछि त्यो दिन पुरै गयो। किनकि 2-3 घन्टा ड्राइभ गरेर आएपछि त फर्केर जाँदा त आश्रममा केही घन्टा बिताएपछि त फर्केर जाँदा त दिन त सकियो। त्यो सबै कुरालाई हामीले बुझेर कि नजिक हुनेहरू हप्ताको एकचोटि, टाढा हुनेहरू महिनाको एकचोटि, त्यसरी सङ्गठनमा उहाँहरू आउनुहुन्छ। र सङ्गठनमा आउँदा लगभग एटलिस्ट 40-50 जना त महिनाको एकचोटि त भेला हुनु नै हुन्छ। तर यस्तो राम्रो एउटा सङ्गठन नेपालीहरूको, जहाँ चाहिँ भावनाको कुरा हुन्छ नि, जसरी केही दिन पहिले पनि एउटा महावाक्य परमात्माको उच्चारण भएको थियो, भावनाको आधारमा तिम्रो पुण्य जम्मा हुन्छ भनेर।
हो।
नेपालीहरूमा त्यो देखिएको भावना, जो यति शुद्ध भावना, यस्तो श्रेष्ठ भावना उहाँ त्यो परिवारमा जुटेको पाइन्छ। जति नै टाढा भए पनि एकदम नजिकपनको अनुभव हुन्छ र परमात्मासँगको उहाँहरूको लगन यस्तो लगन कि जहाँ हामी नै त्यहाँबाट पाठ सिकिरहेका हुन्छौँ।
हो।
त त्यस्तो खालको परिवार अहिले जुटेर चाहिँ यो सेवालाई हामीले अगाडि बढाइरहेका छौँ। तर जाने क्रममा त पक्कै पनि यस्तो होला भनेर त त्यो त कल्पना थिएन नि। तर यो योजना कसको रहेछ? परमात्माको योजना रहेछ।
परमात्माको।
किनकि कहिलेकाहीँ के हुन्छ कि जसरी एउटा फुललाई पनि मालीले गोडमेल गर्ने क्रममा एउटा ठाउँमा रोपेको हुन्छ, जब त्यो राम्रोसँग त्यहाँ फस्टाउँदैन होला भन्ने लाग्छ भने त्यो मालीले के गर्छ, त्यो ठाउँलाई बदलेर अर्को ठाउँमा राखिदिन्छ, अर्को ठाउँमा रोपिदिन्छ।
अर्को ठाउँमा सारिदिन्छ। सुन्दर हो।
र अनि त्यहाँ चाहिँ उसले चाहन्छ कि यहाँ चाहिँ अब अझै पनि फस्टाउँछ, अझै पनि पहिलेको भन्दा अझै पनि मौलाएर जान्छ भन्ने मालीको चाहना हुन्छ। त्यस्तै परमात्मा पनि हामी सबैको माली हुनुहुन्छ होइन। उस मालीलाई थाहा थियो होला सायद कि यो फुललाई एउटा स्थानबाट अर्को स्थानमा स्थानान्तरित गरियो र त्यहाँ राख्यो भने अझै धेरै फैलाउँछ, फस्टाउँछ भनेरै होला सायद त्यहाँ लगेर अब त्यो सेवाको क्रम सुरु भयो। र त्यो सेवाको क्रम सुरु हुने क्रममा पक्कै पनि सहज छैन, यहाँ जस्तो सेवा त सहज पक्कै पनि छैन, तर असम्भव पनि छैन। किनकि हामीले आफ्नो सेवा गर्ने होइन, हामीले उस ईश्वरको सेवा गर्ने हो। मुस्किलै भए पनि असम्भव त पक्कै पनि छैन।
साँच्चै पनि यो विश्व परिवर्तन गर्नको लागि जुन एउटा नारा बनाइएको छ ओम शान्तिमा या त ब्रह्माकुमारीजमा, त्यसमा अनेकौँ आत्माहरूमा पक्कै पनि दुर्गुण अवगुण केही केही कमी कमजोरी त थियो नै होला। त्यसैलाई हटाउनको लागि परमात्माले विभिन्न पात्रहरू जो हाम्रो बडो हुनुहुन्छ, सिनियर्सहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट हामीलाई सदाको लागि प्रेरित गर्दै, स्मृति दिलाउँदै, अगाडि बढाउँदै आज हेर्नुहोस् 90 वर्ष बितिसकेको अवस्था छ। मलाई लाग्छ त्यो सबै कुराहरू आफ्नो मनबाट मेटाउँदै मेटाउँदै एउटा सुन्दर फुलको रूप चाहिँ हामी सबैजनाले लिनु नै पर्ने हुन्छ। किनकि भगवान्लाई त आफ्नो बगैँचामा कस्तो फुल चाहियो त, एकदम रङ रूप सुगन्धले भरि भराउ भएको त्यस्तो फुलको आवश्यकता पर्छ। मलाई लाग्छ त्यो काम चाहिँ यहाँले अमेरिका जस्तो ठाउँमा पनि त्यहाँको एउटा नेपालीको सङ्गठन बनाएर सबैलाई फुल बनाउने चाहिँ सेवाको लागि भगवान्ले माध्यम बनाउनु भएको छ। यहाँलाई पनि फेरि फेरि धन्यवाद छ। अझै पनि केही केही हाम्रो कौतूहलता छ, क्युरियोसिटी छ, कसरी त्यहाँ सेवा भइरहेछ भनेर अर्को श्रृङ्खलामा फेरि यहाँसँग हामी कन्टिन्यू गर्छौँ। आजलाई धेरै धेरै धन्यवाद दिदी। Thank you so much. Om Shanti.
Om Shanti, धन्यवाद।
दर्शकवृन्द, मैले अघि नै भनेको थिएँ, विश्व परिवर्तनको लागि 50,000 भलिन्टियर्सहरू मध्येमा एक पात्र हुनुहुन्छ राजयोगिनी ब्रह्माकुमारी मनु दिदी, जसले त्याग, तपस्या अनि सेवाको माध्यमबाट यो विश्वमा भएको जुन एउटा रावण राज्य छ, मायाको यो राज्यलाई सम्पूर्ण रूपमा समाप्त गरेर नयाँ सत्ययुगी दुनियाँ बनाउनुपर्छ भन्ने निश्चय बोकेर नेपालबाट सात समुद्र पारी अमेरिका जानुभएको छ। मलाई लाग्छ सबैतिर यसरी भलिन्टियर्सहरू छरिनु भएपछि यो दुनियाँ आउनको लागि टाइम लाग्दैन होला। यदि हजुरहरूलाई पनि त्यो दुनियाँमा सुन्दर फुल सरहको जीवन बाँच्न मन लागेको छ भने नजिकको ब्रह्माकुमारीजमा जानुहोस्, यसले पढाउने पाठ्यक्रम ग्रहण गर्नुहोला र आफ्नो जीवनमा भएको सम्पूर्ण अवगुण, दुर्गुण र कमी कमजोरीलाई हटाएर आफूलाई फुल जस्तै सुगन्धित बनाउनको लागि म आफैले पनि यहाँहरू सबैजनालाई भन्दै आजको श्रृङ्खला हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खला अझै रोचक रहनेछ। धेरै धेरै धन्यवाद। नमस्कार।